के गर्नुपर्छ अरे
टिकट काट्नुपर्छ।
काटेपछि माथिको मात्रै काट्ने हो नि।
दाइ? तपाईँ खासमा कहाँ हिँड्नुभयो अरे?
म आज शुन्दरीजलबाट हाइकिङ गरेर बुढानिलकण्ठ निस्किन प्लानमा छु। आज शनिबार।
तपाईँ किन यसरी चिन्नुभयो? यो के हो?
यो यसो रमाइलो एक्सर्साइज, घुमघाम, ट्रेकिङ त्यस्तै हो।
हाम्रो साथीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, उहाँहरू ट्रेकिङमा हुनुहुन्छ होइन। यो चाहिँ के त, यो शुन्दरीजल हो दाइ?
शुन्दरीजल त्यही हो, यहाँको खानेपानीको पाइप हो। यो पानी चाहिँ काठमाडौँ उपत्यकामा वितरण यो राणाको पालिदेखिको हो। अब यो सिँढी हामी उकालो लाग्छौँ, त्यहाँबाट हामी जङ्गलै जङ्गल हुँदै माथि बुढानिलकण्ठ निस्किने योजनामा छौँ।
हजुर हजुर
साथीहरू 5 भाइ जम्मा भएर आएको। हामीको यात्रा जयबागेश्वरीबाट सुरु हो।
हजुर।
अब माथिसम्म हाम्रो हाइकिङ कायमै छ, जारी छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने हो यो। हेर्नु साथीहरू, यो झरनाको पानी शुन्दरीजलको। दामी आयो।
दाइ, नेपाल दाइ, तपाईँ खासमा कहाँ हिँड्नुभयो यार?
हजुर, म शुन्दरीजल ड्याम साइड राणागाउँको काट्छ भने उसलाई
यो चाहिँ पानी हो, यो शुन्दरीजल खासमा
यो अनि पानी बढ्यो भने त्यहाँनिर उचाल्नु पऱ्यो नि त उनीहरू।
ऊ त्यो हल्लुडो ऊ समातेर उचाल्ने ह्यान्डल
घुमाउने हो।
हेर्ने
यो चाहिँ शुन्दरीजल हो यो खासमा होइन, यहीँको पानी सबैले खाने हो।
हालचालै चलाएको जस्तो क्या।
पानी
ग्रिज लागेको हो त्यो ग्रिज,
गिरिज लाग्यो घुमाउनलाई।
यहाँ कर्मचारी नै छ नि, काम गर्ने कर्मचारी नै छ।
अन्त यता त कसरी उचाल्छ?
हिँड हिँड हिँड। कुकुर पनि आयो, बोको चाहिँ कता गयो? बोको उतै गएछ।
अगाडि गइसक्यो होला नि। ऊ पर
कहाँ कटु सुन्नु यो राखेर त त्यस्तै त्यस्तै छ क्या।
कसले भन्यो कटुर भनेर?
हामी त उता जानुपर्ने, यता यता आयौँ नि त।
ठाउँ नै यतै हो।
हो, सही छ।
हो सही हो
क्यामेराले भन।
भनौँ।
ल जाउँ।
तपाईँ खासमा कहाँ हिँड्नुभएको अरे?
हामी हिँडेको चाहिँ बागद्वार, बागमतीको
म हरिद्वार।
उत्पत्ति जहाँबाट उत्पत्ति हुनलाई त्यो ठाउँमा जाँदैछौँ हामी।
जय नारायण।
म चाहिँ कृष्णद्वार
उहाँ हाम्रो तालो खुइले दाजु हिँड्न नसकेर एकदम उहाँलाई धौधौ भएको छ, त्यही भएर हामी उहाँको कुराइमा छौँ।
तालु सर, तालु सर।
त्यो केटिएम लेखेको हो भेषमा।
उहाँले चाहिँ केटिएम लेख्नुभएको भेष, उहाँको पछाडि ट्याक्क लाएर एउटा साथी पनि आएको छ उहाँलाई सुहाउने।
केटिएम लेखेको जाँड पनि अलिक बढी नै खायो कि।
उहाँलाई चाहिँ अगाडि लाउँ भनेको उहाँ त्यहीँ बसिहाल्नु भयो।
उहाँ घोप्टे भिर जस्तै हो।
यो पाराले चाहिँ हामी बागद्वार बेलुका 5 बजीसम्म पुग्दैन जसला, साह्रै गाह्रो भयो उहाँलाई। नेपाल दाजु लट्ठी लाउने,
पानी खानु हुँदैन?
हामी खाना खा त्यो ऊ नखाइकन हिँड्यो भने रहेछ कि है। त्यहाँसम्म त हामी आएको थियो नि सुई सुई
त्यहाँदेखि हो सजिलो थियो नि त बाटो।
होइन नि बाटो त त्यहीँदेखि त हामी लोसे भएको अनि।
आउनुभयो नेपाल दाजु।
आउनु त्यो कुकुरलाई पनि दाइले
उहाँको घर चाहिँ पुर्ख्यौली सिन्धुपाल्चोक रे। भोलि देख्दा 6 महिना भएको जस्तो देखिन्छ।
सिन्धुपाल्चोक।
उहाँलाई साह्रै गाह्रो भयो, 2-3 प्याक। ओ हाम्रो ऊ उहाँ सरलाई भन्नुपर्ने भयो, यसो एक प्याक खुवाउनु पऱ्यो भनेर। के छ नेपाल सर?
उहाँ चाहिँ हाम्रो नेपाल दाइ हो। उहाँको चाहिँ
ए लोहोरो भाजेर टेक्ने भए टेक्नु,
खै भाँचु न भाँचु भाँच्नु सधैँ म त यहाँ खुट्टो गएर लातक लुतो भइसक्यो।
भाज्ने आफै सबै।
आइयामा कटुसको गेडो भनेर के को गेडो खायो। अब जाडो हुन्छ।
बक दाइ चिलाउने गाउँ पनि कटेको छैन।
चिलाउने गाउँ कटेर माथि यो के गाउँ आयो।
ल हिँड्नुहोस् ल,
ल धन्यवाद।
फटाफट आवाज
यो चाहिँ हामी अहिले चिलाउने गाउँमै छौँ होइन। हाम्रो फेरि आयो कुकुर आयो हाम्रो
चिलाउने गाउँबाट।
मेरो पछि छोड्दैन क्या त्यसले, त्यो कुकुरले मेरो पछि छोड्दैन।
हजुर
पाल्ने दाइ। अनि तपाईँलाई यो गाउँ यो उकालो होइन कस्तो लागिरहेछ त?
साह्रै गाह्रो हो, हिँड्नै सकिनँ।
अब के गर्ने त यो?
जानु परेको गन्तव्य नपुगी अब फर्किनु कुरो भएन।
अब हामी बाघ हेर्न जाँदैछौँ।
बागद्वार
यहाँबाट एउटा फोटो हानौँ न।
ल
टाइगर होल,
तपाईँको ओके।
टाइगर होल आउँदैछ।
आऊ
हाम्रो यात्रा अगाडि बढिरहेको छ।
जारी छ, जारी छ।
हाम्रो उहाँ नेपाल दाजु उहाँ लट्ठी टेकेर हिँड्दै हुनुहुन्छ। अगाडि हाम्रो सहदेव दाजु, त्योभन्दा माथि दुईजना हुनुहुन्छ होइन।
बागद्वारको यात्रामा सिँढी चढ्दै लट्ठी टेक्दै।
सबैजना सहभागी छौँ। सहभागी यात्रुहरूलाई धेरै धेरै धन्यवाद। अब गन्तव्य स्थान चाहिँ 1-1.5 घन्टाको भन्छन् क्या अरे।
ओइ
ए यस्तोसम्म कति आएको आयो।
तपाईँहरूलाई हामी मोटरसाइकलमा अगाडि लाँदैछौँ। जङ्गलको बाटो, शुन्दरीजलबाट हिँडिरहेछौँ।
यो झ्याउ चाहिँ जुन भेटियो 50-30 वर्ष अगाडि चाहिँ यो विवाहको लागि प्रयोग गर्थे। अहिले झ्याउ लोप भइसकेको छ। यो जङ्गलमा चाहिँ भेटियो भने, आयो भने भेटिने सम्भावना छ।
यो बनमारी हो होइन, यो युज गर्छ नि त, गेट बनाउन युज गर्छ क्यारे होइन, गेट बनाउनु उकाएर लर है।
हो हो,
यो
यो पुरै उकाउने हो होइन। हाम्रो त्यो चाहिँ लामो लामो बनमारा हुन्छ कि त्यो ऊ जस्तै,
हजुर
झ्याउनै लामो पाउँछ यो होइन।
रुखमा आउने झ्याउ हो।
के बिहेको गेटमा
हाम्रोमा चाहिँ त्यो लामो लामै हुन्छ क्या।
हामीहरू यहाँ चाहिँ ध्वजा पजा लाउँछन् कागजको।
गेट ट्याक्क सिकार्नको लागि होइन त्यही युज गर्छ है।
रेड बुल चाहिँ अलिअलि हालेर ल्याउनु पर्ने रहेछ है।
एउटा एउटा हाल्नु, दुईवटा दुईवटा हाल्नु पर्ने रहेछ।
यहाँ देखेपछि हुन्थ्यो। यो रेडबुल ठिक छैन, अर्को लाम्चोवाला खानुपर्छ।
त्यो लाम्चोवालै भने अर्को त काम छैन,
अर्को चाहिँ चिनीवाला जस्तो हुन्छ।
लामो त आउनु नै हुन्छ।
लमजुङ जाँदा खाएको है, केही पनि भएन।
एकदम सही हो नि त त्यो। फेरि अझै हामी त्यो उकालो त त्यहाँसम्म पुग्नुपर्छ क्या हो।
यो जङ्गलको बाटो हो।
यो टाढो उक्लेर होइन।
तपाईँहरू नि आउनुभयो होला सर?
हो हो हजुर आयो यही हो।
चौरी आयो त यहाँ बसेर खाजा खानु भयो।
अब यो चौरी उतापट्टिकोलाई लाकुरी भन्ज्याङ, उतापट्टि कुसुमे बोट, उतातिर रिच्छे।
होइन सुतेका साथीहरू। हजुर हजुर
च्याउ च्याउ मुढे च्याउ
लु मोडे च्याउ हो।
खोइ कुन चाहिँ हो? मुढे चाहिँ भनेको त्यही हो,
च्याउ।
उहाँ छ सेतो हेरी बक्सेस।
यही हो। हाम्रो नेपाल दाजु भुँडी घटाउँदै हुनुहुन्छ।
कसैले यात्रा गर्छ सहज बनाउँदैछ।
उहाँ अगाडिको यात्रा बढिसक्नु भएको छ। गोल यस्तो छ यात्रा चाहिँ। सहदेव दाई, तपाईँलाई यो बाटो आजको यात्रा कस्तो लागिरहेछ?
यो कठिन यात्रालाई पनि सहज रूपले हेरिरहेको छु।
हजुर
अब यात्रा त सहज त्यति हुँदैन नै, हिँड्नुपर्ने भएको कारणले यहाँ मोटर बाटो आउँदैन, जस कारणले पैदल यात्रा गर्ने नै हो।
हजुर हजुर
यात्राको क्रममा चाहिँ कोही साथी पछाडि छन्, कोही अगाडि छौँ।
हजुर हजुर
जस हाम्रो गन्तव्य स्थल भनेको चाहिँ बागद्वारै हो।
हजुर।
अब करिब करिब आधी एक घन्टामा पुग्छौँ भन्ने लागिरहेको छ हामीलाई।
अहिले कति 2 बज्न लाग्यो है?
2 बज्नै लाग्यो।
हजुर
सँगसँगै अब एउटा मनोरञ्जन दृश्य यो पोखरीको देखाउँछौँ।
हजुर।
यो पोखरी चाहिँ
यो पोखरी चाहिँ बाघ आएर पौडी खेल्ने ठाउँ,
के हो, परापूर्व कालदेखि नै थियो अरे, आज पनि आँखाले देख्न सकिन्छ।
बाघले पानी खाने ठाउँ।
यही होइन त दाजु, यहाँ पानी आएर खाने ठाउँ होइन बाघले
हजुर हजुर, यो पानी आएर खाने ठाउँ, यो चराचुरुङ्गी
हामी जमानामा बाख्रा चराउन आउँदाखेरि यहाँ पौडी खेल्थ्यौँ।
पौडी, यो यहाँ पौडी खेल्ने मान्छे चाहिँ उहीँ हो है।
पशुपन्छी गाईबस्तु।
के अरे सहदेव दाइ, हामी जमानामा बाख्रा चराउन आउँदा पौडी खेल्थ्यौँ
हजुर होइन, त्यो त्यति बेला हो,
त्यति बेला भने नि।
अहिले चाहिँ होइन।
अहिले चाहिँ होइन, अहिले चाहिँ भैँसीले खेल्छ। बाटो चाहिँ अब के हदसम्म सहज हुँदै गएको छ, तेर्सो तेर्सो आउँदैछ। अब चाहिँ यात्रा अलिक सहजै होला जस्तो।
हामी बागद्वारको अझै यात्रा।
गोठामा आइपुग्न लागेको छौँ।
हजुर,
यात्राको क्रमलाई हामीले निहालिरहेको छौँ नजिकबाट।
हामी बिहान 6 बजी उठेर बजैनी आमैकोमा चिया खाएर
गोठाबाट 6 बजेर निस्केको,
हामी चाहिँ लाग्यो यो उकालोतिर।
बसेनी आमैकोमा चिया खाएर 1 घन्टा गाडी कुदेर अनि गाडी पनि नआएपछि हामी चाबेसम्म हिँड्दै आएर अनि फेरि 10-15 मिनट गाडी कुदेर त्यहाँबाट
हजुर
ऊ स्यालको गुए
हामी
हजुर
एकदम झुन्डिएर यात्रा गरेर हामी
हजुर
अगाडि कुद्न सकेन।
शुन्दरीजल प्रस्थान भएका थियौँ।
हजुर
अब अहिले चाहिँ हामी अब
सुन्दरी जलमा एउटै सुन्दरीहरू
सुन्दरी जलबाट उकालो लागेको करिब करिब
हजुर।
5 घन्टा।
5 घन्टा त भएन भयो भनौँ। अलि माथि आएर हामीले चाउचाउ पनि खायौँ नि त, फेरि
सुन्दर सुन्दरी जलमा आएको
चाउचाउ खाएर हामीले 9:30 बजे उकालो लाग्यो हो नि त।
तपाईँलाई आजको यात्रा कस्तो लागिरहेको छ?
त्यो यात्रा एकदम रोमाञ्चक छ, चलिरहेछ।
रमाइलो।
त विशेष गरी चाहिँ यो खुड्किलाहरू चाहिँ कसले बनायो
हाम्रो नेपाल दाजुले बेला बेलामा हँसाइरहनुहुन्छ, सोल
अँ
यो कुनै लेखाजोखा छैन।
मारी खाँदै।
अँ
यो जति हिँडे पनि नआइपुग्ने खुड्किला के हो यो कहाँसम्म छ हामीले पनि भ्याउ पाउन सकिरहेका छैनौँ।
हजुर।
एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने सुन्दरी जलमा आउँदाखेरि एउटै पनि सुन्दरी पाइएन।
अब
लड्का जवान केटाहरूलाई
सबभन्दा पीडा यहाँ छ हाम्रो भोला सरलाई।
के छ अरे?
हाम्रो भोला सरलाई सबभन्दा पीडा के छ भने शुन्दरीजलबाट त्यत्रो बाटो आइयो, एउटा पनि सुन्दरी पाइएन।
हजुर हजुर।
पाइए पनि त्रिपुरा सुन्दरी चाहिँ पाइएन।
नाउँ मात्रै सुन्दरी रहेछ, काम रहन्छ।
सुन्दरीहरू केटाहरू एकदम चिन्तित छन्।
अब
अब हामी
अब चिन्तित केटाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि।
आजको दिन हाँस्नु बाहेक केही छैन।
आजको दिन एकदम घाम पनि नलागेको अवस्थाले गर्दाखेरि केही हदसम्म सहज पनि भएको हो।
हाँस्नु बाहेक रुनु त छँदै छैन।
घाम लाग्यो भएपछि
आज नेपाल दाइले होइन लोकल भाले खाँदाखेरि
के कुरो खुवाएको रे,
त्यो चाहिँ नभनौँ, रेकर्ड हुँदैछ।
टुटुट पारौँ न, टुटुट पारौँ न।
तर
लोकल भालेको होइन पोथीको
तर रातो चाहिँ हुनु कालो पनि हुनसक्छ, तर नहुन पनि सक्छ है साथीभाइ भन्ने।
बरखी बारेको कुखुरा को दाइकोबाट ल्याएको अरे?
ल साथी कडुज भने चाहिँ यही रहेछ है।
कुन
कुन हुन्छ कडुस त्यो होइन,
यही हो। ओ ढाले कडुस, ढाले कडुस भने चाहिँ ओ ढाले कडुस भने यही हो,
यसलाई 5 भन्छौँ हामी, कि होइन?
कटुस टुस टुस
कटुस ढाले कडुस भन्छ।
दाइले अघिदेखि कटुस कटुस भन्दै हुनुहुन्छ बाटोदेखि नै।
कटुस, काँडामा फल्छ कटुस।
कति बेला कति भन्नुहुन्छ
उहाँ चाहिँ उटुस मुटुस
उहाँ कमेडी म्यान
कमेडीमा
लट्ठी बोकेर हिँड्नुभएको छ।
त्यो त चाम्रो छ।
सुपारी छ चाम्रो।
यहाँ के लट्ठी भाँच्ने काम हुँदैछ?
छैन
भन्छ।
यो चाहिँ घर घाँट्ने छ यहाँ। दाउरा नाच्ने कति हो
यात्राको क्रममा दाजु
दाजु
घर बनाउने झिक्रो बोकेर
भाइ, साना साना सपनाले ठुलो घर बन्ने हो नि त।
हामी अगाडि बढ्यौँ। यो यात्रा कहाँको अरे?
यो
यो
खोइ यो यात्रा
यात्रा सुनौलो, यो यात्रा
यो यात्रा कहाँको अरे?
कठिन भइसक्यो यहाँ त।
कठिन यात्रा
अनि साथ
कहाँ हो कहाँ
कहाँ हो कहाँ हो।
तिम्रो, यो यात्रा
शुन्दरीजलबाट कति टाइम लाग्यो
लाग्यो होला हो।
सुनौलो अनि साथ तिम्रो,
दाइ? फेरि
यो रेड बुल खानुपर्ने भयो क्या भएन।
यो यात्रा सुनौलो, यो यात्रा सुनौलो अनि साथीको साथ तिम्रो,
यो यात्रा सुनौलो
यो सुन्दर जलको मुहान, यो मुहान पनि माथि जाने हो कि
यो यात्रा सुनौलो अनि साथ तिम्रो।
बिहान 6 बजीदेखिको यात्रा अहिले पनि बागद्वार पुगेको छैन।
बज्यो 4, बाख्रा पाठा 7।
यहाँ चाहिँ पँधेलले खोतलेको ठाउँ छ है भर्खरै। यतातिर नि खोतलिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब पँधेलले सुठुनी रोप्छ कि।
यो यात्रा सुनौलो, यो यात्रा सुनौलो
यता भिडियो चाहिँ हाल्नु।
अनि साथ तिम्रो।
ल दाइ, बागद्वार कतिखेर आउँछ?
अब आधी घन्टा,
अघि आधी घन्टा भनेको होइन, आधी घन्टा अगाडि
अघि 2 घन्टा कति मैले भनेको थियो, त्यस्तै हो।
2 घन्टाले छोड्दैन क्या हो।
अब चाहिँ आधी घन्टा आयो,
ए लडियालाई
लडेर सुइँ तलतिर पुग्यो।
ए अनुहारमा लाग्छ है।
रुखै भएको
साथीभाइहरूको चटक हो यो। दाइ
यो।
गोठालो हिँड्ने हो कि हामी कहाँ हिँड्ने हो?
गोठालो भन्दा चर्को भयो।
सुन भेटिन्छ है दाइ, हेर्दैछौँ।
यहाँ त पनि नभेट्ला जस्तो रहेछ।
सुन भेटिएला सुन।
मान्छे पहिला सुनिन्छ, सुन्नु त नेपालमा।
सुन्यो,
ए कन्याउले आएर भाग्छ यार।
आइसक्यो बागद्वार। कसै कसैले दालमेट जुनार गरी बक्सिँदैछ।
पान मान्छे
दाइ शिवपुरी आएको हो, के अरे बागद्वार आएको हो? ल
मङ्गल गर्ने ठाउँ, मङ्गल गर्ने
आर्मी क्याम्प हो जस्तो लाग्छ,
हरियो पाता भएपछि आज मेचमा खाना पाक्दैछ। नृसिंह तीर्थ अरे कैलाशनाथ धार्मिक तीर्थ क्षेत्र हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र पर्ने यस धार्मिक क्षेत्रमा फोहोर गर्न, माछा मासु, जाँड रक्सी लगायतका कुनै पनि तामसी भोजन सेवन गर्न कार्यालयको अनुमति पत्र बेगर प्रवेश गर्न र राति बास बस्न सख्त मनाइ गरिएको छ। ल
के छ त अरू के हेर्ने? कहाँ हो त?
तल
खै पानी खाउनु।
तल हो
यो कसले बोक्ने है? भोला लु पानी खाऊ।
यो होइन, यो पनि एउटा यो के शिव हो कि के हो? फोटो हान्ने नि
यही हो त बाघ
होइन,
फोटो हान्नु।
अलि तल हो।
सोधौँ है, सोधौँ।
नेपाल त सोधेर आउनु त त्यहाँबाट।
बागद्वार जाने कता हो? बागद्वार जाने यता हो कि यता हो? तल हो।
यो माथि कहाँ जाने हो?
गुम्बा
कति टाइम लाग्छ? आधा घन्टा? माथि गराउनु त,
नजाउ नजाउ
माथि गराउनु पर्छ।
नजाउ।
माथि गएर आउनुपर्छ अरे।
ए हो,
हो, यहाँ आइसकेपछि के
25 देखि 40 मिनट।
कति आधी घन्टा पुगिन्छ?
ए हस् दाजु हस्।
हिँड्ने तरिका यही हो। दौड्यो भने पो ए जाउँ जाउँ यहाँ बाले भने जाउँ आउनु।
माथि 25 मिनट लाग्छ अरे।
माथि त चुचुरोमा त पुग्नु पऱ्यो नि।
आ हिँड्न सक्दिनँ।
यो भएन के यो पाराले यार, यसरी चाहिँ माथि कमसेकम चुचुमा पुगेर आउनु पऱ्यो नि सगरमाथा। यो बेस क्याम्पबाट झरेर काम लागेन।
जाउँ भने
मैले पनि त्यही भने खोइ
दाइको यो खुड्किलो चढ्दै पेडुला फर्क।
यो त हात्ती छिरो पुच्छर अड्क्यो भयो यार,
केही गर्दैन हौ साथीहरू, काठमाडौँ जाने साथीहरू छन्। हामी जाने भनेर आएको बागद्वार, अनि पिक चाहिँ कहाँ जानु त?
हात्ती छिरो पुच्छर अड्क्यो भयो क्या। अब त्यही हेर्नलाई अर्कोचोटि आइन्न, त्यही डाँडो वरिपरि हेर्न रमाइलो हुन्छ नि त। बागद्वार त उतै त हो नि।
यही हो बागद्वार ल।
साथीहरू हामी चाहिँ अहिले बागद्वारमा आइ नै पुगिसक्यौँ, आइपुग्यौँ आइपुग्यौँ। यता यता कहाँ हो, कहाँ
बागद्वार बागद्वार।
बागद्वार हो
कहाँ हो, के हो?
बागद्वार।
ल ल
बाघको चाकबाट निक्लेको त बागद्वार।
होइन मुखबाट हो
ओइ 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 ए हो ए हो आयो आयो।
बागद्वार भने त्यही हो।
यो अहिले टोली हो क्या हो यार?
पुग्नु पर्यो नि अगाडि।
राम्रो फोटो निकालेन बेकार बस्न यहाँ।
बागद्वार भने यही हो।
यही हो ल, यही हो दाइ, यही हो बाघ।
गुड गुड गुड। कम हिँड्यो आमामामा, शुन्दरीजलदेखि हिँड्यो।
हाम्रो त डाइट हो, डाइट।
ऊ राख्नु
उता परेर खानु पर्यो।
हो।